यो गीत रेकर्ड गर्नुभन्दा केही समय अगाडि मैले सपनामा आमालाई देखेर राति 12 बजे उठेर मैले सत्सङ्ग देखेर आमा चाहिँ सत्सङ्ग कथा पिलाउनु भयो। मैले एउटा गीत यो शब्द लेखेँ मैले, त्यसपछि मैले कम्पोज गरेँ अनि मैले गाएँ पनि।
त्यो आधारमा लेख्नु।
अनि यही गीत म चाहिँ एउटा आमाको गीतबाट म सुरुवात गर्न चाहन्छु।
हस्, ल सुन।
तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। तिम्रै यादले पल बिर्सिएर सिँगारमा गाजल लगाइनछौ, बिर्सिएर सिँगारमा गाजल लगाइनछौ, तेरिका हतारमा, तेरिका हतारमा गाजल लगाइनछौ, गाजल लगाइनछौ। नेपाली सङ्गीतमा धेरै ठुलो समस्या छ। हेर्नुहोस्, हाम्रो कल्चर चाहिँ भनौँ न, हुन्छ के हो कल्चर भन्ने कुरा नै हामीले अन्धद्वन्द्व छौँ। मान्छे कल्चर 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 भनेर भनिरहेको सबैले। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ। देशमा सङ्गीतलाई धराशयी बनाउने एउटा टिमै जुटिरहेछ।
हो।
किनभने गैर प्रतिभाहीन, मैले हिजो पनि एउटा स्ट्याटस पनि हालेको थिएँ, जो प्रतिभा छैन, जो प्रतिभाहीन छैन त्यस्तै दलाली गरेर खाइरहेछन्।
देश विदेश घुमिरहेछ।
तिनकै कारणले सङ्गीत बिग्रिनेवाला छ होइन। राम्रा कलाकार कतिपय घुमिरहेछन् र त्यो बिचमा राम्रा कलाकार 10 जना छन् भने नराम्रा 90 जना पनि छन् यहाँ। अनि वास्तविक उसको हर्ट हुन्छ, जसको मन हुन्छ, त्यसले देशलाई कहिले पनि घात गर्दैन, कला सङ्गीतलाई कहिले घात गर्दैन, जनतालाई कहिले घात गर्दैन। त्यही भएर चाहिँ साँच्चीकै कलाकार बनाउनुहोस्, छोराछोरीलाई सिकाउनुहोस्।
नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, सबैको सहारा सधैँको सहारा, सहारा खबर टेलिभिजनको एउटा विशेष कार्यक्रम सहारा कुराकानीमा हामी यति बेला यहाँहरूको बिचमा प्रस्तुत भइरहेका छौँ। आउनु सदाको एपिसोड जस्तो आजको एपिसोडमा पनि हामी त्यस्तो व्यक्तिसँग समयदेखि नेपाली सङ्गीतको क्षेत्रमा, अझ विशेष गरी गजलको क्षेत्रमा एउटा आफ्नो पृथक स्थान बनाउन सफल त्यस्तो व्यक्ति, त्यस्तो गायक, त्यस्तो सङ्गीतकार हामी यहाँहरूको बिचमा प्रस्तुत गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ एउटा गाजल लाइन छौ भन्दा बित्तिकै यहाँहरूले सबैले पनि पहिचान गर्न सायद सकिसक्नु भएको हुनसक्छ। गाजल लाइन छौदेखि लिएर विविध प्रकारका विभिन्न चलचित्र क्षेत्रदेखि लिएर आफ्नो अब लोक सङ्गीतको क्षेत्रमा पनि व्यापक रूपमा एउटा प्रभाव जमाउन सफल त्यस्तो गायक, त्यस्तो सङ्गीतकार हामीको यहाँहरूको बिचमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ थानेश्वर गौतमजी। थानेश्वर गौतमजीलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हेमराजजी। सम्पूर्ण देशदेखि विदेशसम्म रहनुहुने मेरा आदरणीय दर्शक श्रोताहरूमा यो सहारा कुराकानी, सहारा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु र आश्रमजीलाई पनि, र स्पेसल्ली हेमराजजी आफैमा कलाकार, कलाकारले कलाकारको इन्टरभ्यूमा पनि एउटा मजाको फिल हुने मैले देखेँ,
हजुर, त्यस्तो लक्षण पाउनुभयो।
पाएँ।
अरू आरामै हुनुहुन्छ।
हजुर एकदमै,
तपाईँको प्रस्तुति, सुरुको प्रस्तुति हेर्दा पनि आजको यो बसाइ सहारा कुराकानी अझै बढी रोमाञ्चक, अझै बढी तपाईँको हृदयस्पर्शी, अझै बढी भावनात्मक हुने कुरामा मैले पनि त्यो कुरामा एकदम ढुक्क भएँ। के भन्नुहुन्छ?
हजुर हजुर, म पनि एकदमै खुसी छु, किनभने यस्तो खालको कुराकानी पनि हुन जरुरी छ।
अनि आरामै हुनुहुन्छ।
एकदमै आरामै छु।
हामीले सहारा कुराकानीमा विशेष गरी त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्छौँ ताकि त्यो कुराकानीले आम दर्शक तथा श्रोताहरूलाई, अर्थात् त्यो लिगका दर्शक तथा श्रोताहरूलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा फाइदा पुगोस्। त्यो हाम्रो यो भलाकुसारीबाट पनि हुनेछ। यो कुरा हामी अलि एकछिन पछाडि जानेछौँ। सुरुमा त अहिले के गर्दै हुनुहुन्छ, केमा बिजी हुनुहुन्छ, त्यो कुरामा बताइदिनुहोस् न।
अहिले चाहिँ अब यो कलाकार, अब एउटा साङ्गीतिक कार्यक्रम अहिले कहिले मेला महोत्सव, कहिले कहाँ कहिले कहाँ, सृजना त अहिले नयाँ गीतहरू आउँदैछ, नयाँ गीतहरू गर्दैछु।
सृजनाको उहरू त नयाँ गीत हामी एकैछिन पछाडि सुनौला, हुन्छ।
हजुर एकदम।
अब हामी हाम्रो गतिविधिमा लागौँ, हाम्रो यो एउटा यो यात्रा तय गरौँ। हामी नियमित रूपमा नर्मल्ली 40-45 मिनट यो समयावधिमा तपाईँका विगतदेखि वर्तमानसम्मका र अरू धेरै साङ्गीतिक भलाकुसारी हामी गर्नेछौँ। यति बेला चाहिँ तपाईँको जन्म मितिदेखि जन्मभूमि स्थान यो डिटेलमा थोरै छोटकरीमा जानकारी गराइदिनुहोस् न।
मेरो चाहिँ बागलुङ गलकोट काँडेबास, अहिले चाहिँ अब वडा नम्बर 8 भएको छ, पहिला 5 थियो, गलकोट नगरपालिका काँडेबास ज्यामिरीमा हो।
हजुर।
अब म मेरो बुवा आमाको स्थायी, मेरो स्थायी बसोबास भनौँ न, स्थायी ठाउँ मेरो त्यही हो। मेरो बसाइ चाहिँ अहिले काठमाडौँमा।
तपाईँको जन्म चाहिँ कुन मितिमा भयो?
जन्म मेरो चाहिँ खास त म जन्मेको त बुवा आमा इन्डियामा हुन्थ्यो, म इन्डियामा जन्मिया हो है। तर चाहिँ अब म बुवा आमासँगै फेरि नेपाल आएर नेपालै।
इन्डियामा जन्मिनुभयो भनिसके पछाडि इन्डियामा जन्मी भइसके पछाडि त इन्डियाको नागरिक सिटिजनसिप पनि तपाईँले ग्रहण गर्न सक्नुहुन्छ नियममा त के के छ?
हजुर होइन, नियममा त यस्तो छ, हस्पिटलको कार्डहरू हुनुपर्छ त्यहाँ।
आहा
अब किनभने अब त्यो चाहिँ अब भएन, किनभने अब नेपाल बुवा आमाको सम्पूर्ण कुरा नेपाली भएपछि त अब
ए त्यो चाहिँ जन्मिँदैमा त्यहाँ त्यस्तो सिस्टम रहन्छ।
होइन, त्यसको हस्पिटलको कार्डहरू प्रमाणहरू हुने भन्दा हुन्छ, तर चाहिँ त्यस्तो अब बुवा आमाले गरिए प्रयत्नै गरिएन।
तपाईँले त्यो प्रयत्न पनि गर्नु भएन, ठिक छ। हामी तपाईँ साङ्गीतिक व्यक्ति भएको नाताले तपाईँको सङ्गीत सम्बन्धी कुरामै बढी जोड गर्नेछौँ। प्रारम्भिक शिक्षा तपाईँले कति सालदेखि र कुन ठाउँमा आर्जन गर्नुभयो त्यो बारेमा बताइदिनुहोस्।
मेरो चाहिँ प्रारम्भिक भनौँ न स्कुल लेभलमा मेरो शिव के अरे अहिलेको चाहिँ देवकोटा निमामी पहिला प्रावि थियो, काँडेबासमा हाम्रो ज्यामिरे मेरो गाउँमा, त्यहाँ मैले अध्ययन गरेँ।
काँडे बाँसमै।
त्यसपछि हामीले त्यहाँ फेरि निमामी थिएन, निमामी पढ्न हामीले त्यो श्री शिव निमामी र तर राजबगर भन्ने ठाउँ थियो गलकोटकै काँडेबासकै, निमामीमा त्यहाँ पढेँ भने मावि चाहिँ काँडेबासमा जनजागृति उच्च मावि, अहिले चाहिँ उच्च मावि छ, त्यतिखेर जनजागृति मावि थियो।
निमाविसम्म त्यहाँ जानु पऱ्यो। त्यहाँ हुँदै तपाईँले योग्यता चाहिँ कहाँसम्म पुर्याउनु भयो?
मैले मास्टर डिग्री सङ्गीतमै स्नातकोत्तर मैले
सङ्गीतमा स्नातकोत्तर गर्नुभयो, मास्टर डिग्री गर्नुभयो होइन?
हजुर हजुर।
तपाईँ बाल्यकालमा सङ्गीतमा आबद्ध हुँदाको त्यो समय, त्यो उमेर कति बेलातिर थियो तपाईँलाई याद छ त्यो बारेमा?
मलाई जब म जान्ने भएँ, मलाई सङ्गीतले गीतले, अब किनभने बुवा चाहिँ इन्डियाको जागिरी हुनुहुन्थ्यो, बुवाले रेडियो ल्याउनुहुन्थ्यो, त्यो रेडियोसँग मेरो एकदम सामीप्यता थियो, किनभने त्यो रेडियोसँग गीतहरू गुनगुनाउँथेँ, सुन्थेँ।
ल्याउनुहुन्थ्यो। जस तपाईँको इन्डिया आहा।
अनि गर्दै जाँदाखेरि मैले आमालाई गीत गाएर सुनाउँथेँ, आमा मेरो गीत सुनेर रुनुहुन्थ्यो। अनि यसको आवाज के गरेर खान्छ होला, यसले कस्तो हुन्छ होला, यसले गीत गाउन यस्तो खोज्यो भन्नुहुन्थ्यो। त्यसपछि मैले चाहिँ नि स्कुलमा पनि मैले सामान्यतया कार्यक्रमहरू गर्दाखेरि मैले गीतहरू गाउने। त्यसपछि मैले शिवानी म्याममा पढ्न थालेँ। त्यहाँ सरहरूले चाहिँ मलाई एकदमै प्रेरणा दिने, हाम्रो हिरा कँडेल, मैले दाइ भन्छु उहाँ सर अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरी भाइको आवाज एकदम राम्रो छ, यो एउटा सङ्गीत पनि सिक्नु पऱ्यो, म पछि सहयोग गर्छु, एउटा गिटार ल्याइदिन्छु भनेर उहाँले काठमाडौँबाट गिटार पनि ल्याइदिनु भयो।
गिटार ल्याइदिनु भयो।
तर अब गिटार लगेर के भने मैले जान्थिनँ बजाउनु त, जाने नजाने झाङझुङ बाहिर बाहिर बजारी बजाउनु त।
हजुर।
तर चाहिँ त्यतिखेरको भनौँ न, अनि स्कुलमा म एक प्रकारले मैले गीत गाउँदाखेरि सबैजना दौडेर आउँथे साथीहरू, सरहरू खुसी हुनुहुन्थ्यो। मैले होमवर्क गरिनँ भने पनि सरहरूले गाउन लगाउनुहुन्थ्यो मलाई।
भनिसके पछाडि स्कुले जीवनदेखि नै तपाईँको सङ्गीतमा आबद्धता भयो। पछाडि त्यहाँको इन्भाइरोमेन्ट तपाईँ एक हिसाबले ब्राह्मण क्षेत्रीय समुदायमा हुर्किनु भयो होइन?
हजुर हजुर
ती के हुन्छ अरू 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 तपाईँको जस्तै बाहुन तपाईँका क्षेत्रीयहरूमा, त्यस पछाडि मगर गुरुङहरूमा भन्दा अलि बढी सङ्गीतलाई हेर्ने दृष्टिकोण अझ बढी तपाईँको सङ्कुचित छ जस्तो लाग्छ।
हजुर।
तपाईँलाई त्यो माहौलमा परिवारको सपोर्ट या त छरछिमेकको सपोर्ट, समुदायको सपोर्ट भयो कि भएन?
यस्तो अब त्यो चाहिँ अप्ठ्यारो विषय हो, किनभने त हामी मल्टिकल्चरल ठाउँमा बसेको, हामी त्यहाँ चाहिँ बाहुन छेत्री गुरुङ मगर सबैजना हुनुहुन्छ।
सबै कास्टहरू छन्।
तर चाहिँ नि चुनौतीको विषय हो, किनभने म त एक्लो छोरो परिवारको, अनि बुवा आमाको सहारा भनेकै म सङ्गीत, बुवा आमाले मलाई सङ्गीतमा नलाग भन्ने होइन कि एउटा छोरा काठमाडौँ गयो भने हामी एक्लै भइन्छ भन्ने उहाँहरूको चाहना, गाउँमै पढ्थ्यो त्यो थियो।
आहा। ए बढीभन्दा बढी चिन्ताको विषय त्यो थियो।
अनि आमाले मैले गीत गाउँदा त आमा म कलाकार बन्ने, मेरो सङ्गीत भन्ने विषय, सङ्गीत भन्ने शब्द नै मलाई असाध्यै प्यारो लाग्ने, आमालाई गीत गाएर सुनाउने, म सङ्गीत नै पढ्ने हो भन्दा आमाले चाहिँ तेरो इच्छा पुरा गर्छु छोरा, अब मैले जसरी पनि तँलाई पढाएर छोड्छु भन्नुभएको थियो। बुवा आमाको एकदमै सपोर्ट रह्यो।
भनिसकेपछि त्यस्तो नलाग भन्ने त्यस्तो प्रकारको छैन।
अनि
कतिपयले त यो सङ्गीतले के हुन्छ र होइन, गाउँदै हिँड्दै गरेर कसरी तपाईँको ज्यान पाल्ने भन्ने त्यस्तो अभिभावकहरू पनि धेरै हुन्छ।
बरु यस्तो गरेँ, अरूले गर्न सके त्यो कुरा गरेँ, मैले सुनेको छु।
अहिलेको के अरे गीत गाएर कहाँ हुन्छ होइन, यस्तो पेसामा लागेर भन्ने मान्छेहरू चाहिँ कतिपय मान्छे भेटिए पनि डिस्करेज गर्ने मान्छेहरू पनि
भेटिए। जो तिनी त बाहिरका थिए, घरभित्रबाट त्यो चाहिँ भएन।
त्यो आएन।
त्यो भन्नुको लागि पनि तपाईँको लागि एकदमै प्लस पोइन्ट थियो सङ्गीतमा होइन, एकदम राम्रो इन्भाइरोमेन्टमा तपाईँ हुर्किनु भएको रहेछ।
हजुर हजुर।
काठमाडौँ चाहिँ कति सालमा आउनुभयो?
म 56-57 सालमा
56-57 सालमा आउनुभयो। 56-57 पछाडिको काठमाडौँको सङ्घर्षको हामी कुराकानी एकैछिन पछाडि गर्नेछौँ। यति बेला चाहिँ हाम्रो दर्शक तथा श्रोताहरूलाई तपाईँको एउटा तपाईँले सुनाउन चाहेको पहिलो गीत चाहिँ सुनाइदिनुहोस् कृपया।
म यो सुनाउन चाहन्छु, किनभने आज तपाईँ एउटा कलाकार, एउटा सङ्गीतको हर्ट टु हर्ट कनेक्ट हुने व्यक्ति, तपाईँ आफैमा राम्रो सर्जक, सङ्गीतकार, एरेन्जर। यो फिल हाम्रा दर्शकहरूले हेर्दा पनि साँच्चीकै कलाकारहरूको कुराकानी जस्तो देखियोस् र फिल होस्।
त्यो
अनि मैले चाहिँ आमाको एउटा गीतबाट म सुरु गर्छु। मेरो आमाको यो गीतसँग सामीप्यता छ। मेरो आमा हुनुहुन्न अहिले, म बुवा आमाको एक्लो छोरा। आमा जब आमा मलाई छोडेर जानुभयो संसारबाट, म धेरै भक्कानिएँ, धेरै रोएँ। मैले बारम्बार आमालाई सपनामा पनि त्यो धेरै सम्झिँदाखेरि आमा सपनामा देखिनुहुन्छ। मैले यो गीत रेकर्ड गर्नुभन्दा केही समय अगाडि मैले सपनामा आमालाई देखेर राति 12 बजे उठेर मैले सत्सङ्ग देखेर आमा चाहिँ सत्सङ्ग कता बिलाउनु भयो। मैले एउटा गीत यो शब्द लेखेँ मैले, त्यसपछि मैले कम्पोज गरेँ अनि मैले गाएँ पनि।
त्यो आधारमा लेख्नु।
अनि यही गीत म चाहिँ एउटा आमाको गीतबाट म सुरुवात गर्न चाहन्छु।
हस्, ल सुन।
तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। तिम्रै यादले पल पल रुवाउँछ आमा, तिमी बिना एक्लै भएको छु। सारा खुसी भागी गयो नि आमा, अरू भन्दा बेग्लै भएको छु, अरू भन्दा बेग्लै भएको छु। यो भयो। अनि आमा नहुँदा कस्तो हुँदो रहेछ भने त्यो चाडबाड चाडबाड जस्तो नहुने, डाँडा काँडा गाउँघर जुन मैले आमा हुँदाखेरि आमाले बाख्रा लिएर जाने, घाँस काट्न जाने, त्यो डाँडा पनि आफ्नै जस्तो लाग्थ्यो। तर आमा नहुँदा त्यो डाँडा पनि बिरानो लाग्दो रहेछ कि। डाँडा पारी छेउकी कसो हो आमा हो, डाँडा पारी छेउकी कसो हो आमा, सपनीमा मात्रै देखिन्छौ, सपनीमा मात्रै देखिन्छौ, झस्किएर बिउझिन्छु आमा तिमी, देखिन्नौ नि कता छेकिन्छौ, देखिन्नौ नि, देखिन्नौ नि कता छेकिन्छौ।
तपाईँको जो आमा यति बेला अहिले हुनुहुन्न होइन, उहाँको आमाको सम्झनामा यो गीत लेख्नुभयो।
हजुर हजुर
यो गीतको बारेमा हामी फेरि एकैछिन पछाडि फेरि अर्को विषयमा टपिकमा सल्लाह गरौँला, फेरि सल्लाह गरौँला है।
हजुर, एकदम एकदम।
तपाईँ यो उमेरमा आमा विहीन समयमा तपाईँ सङ्गीतको यात्रामा स्ट्रगल गरिरहनु भएको छ होइन।
हजुर
वास्तवमा एउटा दुःखद क्षण हो, तैपनि प्राकृतिक एउटा नियममा हामी सबै बाँधिएका छौँ। त्यो तपाईँकोमा पनि लाग्छ, त्यो नियम हामीमा पनि लाग्छ होइन। तैपनि त्यसलाई एउटा प्राकृतिक नियमलाई तपाईँको एउटा शक्तिमा रूपान्तरण गरेर तपाईँको साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन अझै अगाडि बढोस्, त्यो कुरामा यो कार्यक्रमको बिचमा तपाईँलाई शुभकामना पनि छ है।
हजुर हजुर हजुर।
52-56 सालमा काठमाडौँमा आइसके पछाडि तपाईँको कसरी गयो सङ्गीतको यात्रा, स्ट्रगल सङ्घर्ष कसरी अगाडि बढ्यो?
अब म अब एक्लो मान्छे झोला बोकेर आएँ। मेरो फुपू दिदी हुनुहुन्थ्यो, हाम्रो उहाँको जनप्रिय गेस्ट हाउस थियो महाबौद्धमा, अनि उहाँहरूको साथ मिल्यो। हाम्रो फुपू साजु बस्ने, अनि उहाँहरूले ठाउँ बताइदिने, यस्तो गर यस्तो गर, यसरी पढ, यो ठाउँमा जा भन्ने उहाँहरूको ठुलो मार्गदर्शन मिल्यो।
कमसेकम बस्ने होइन।
त्यसपछि अब पछि मैले कोठा लिएर बसेँ।
कोठा लिएर बस्दै गर्दा अब चाहिँ सङ्घर्ष त अब त्यो भित्रको पीडा, एउटा विद्यार्थी जीवन, एक्लै एउटा बस्दा, आर्थिक अभाव, त्यो आर्थिक अभावको बिचमा दौडिनु उफ्रिनु भनौँ न, सङ्गीत सिक्नु सामान्य कुरा थिएन।
थिए।
राम्रो इन्स्ट्रुमेन्ट सिक्न मन लाग्दा पनि सिक्ने अवस्था हुन्थेन होइन।
तपाईँ काठमाडौँ आइसके पछाडि सङ्गीतको औपचारिक शिक्षा कहाँदेखि लिनुभयो र तपाईँ प्राइभेट रूपमा कुनै गुरुकोमा गुरु मान्न थाप्न जानुभयो कि भएन?
अब मैले चाहिँ आरआर कलेजमा मैले सङ्गीत शिक्षा लिएर पढ्न थालेँ। त्यसपछि मैले एक्स्ट्रा क्लासहरू पनि लिन थालेँ। हाम्रो आदरणीय दीपक जङ्गम सर, विजय सिंह मनाल सर अनि उहाँहरू लगायत धेरैजनासँग मैले चाहिँ सङ्गीत एक्स्ट्रा क्लासहरू लिँदै जान थालेँ। अब कलेजमा त अब गुरुहरू धेरै हुनुहुन्छ।
आरआर क्याम्पस हुँदै ब्याचलर, इन्टर ब्याचलर हुँदै त अन्तिममा मास्टर डिग्री गर्नुभयो, मास्टर सङ्गीतमा गर्नुभयो होइन?
मास्टर गरेँ। हजुर,
तपाईँले सङ्गीतको गुरु भन्नाले कसलाई कसको नाम लिन चाहनुहुन्छ?
मैले एकदमै चाहिँ हुन त मेरा सुरुका गुरुहरू दीपक सर, अब अहिले हाम्रो के अरे हाम्रो के भन्छ विजय सिंह मुनाल, उहाँ अहिले बित्नुभयो, हुनुहुन्न, अनि उहाँलाई म सम्झन चाहन्छु। र पछि मैले सङ्गीत एउटा मैले साँच्चीकै सङ्गीतमा दिग्गज व्यक्तित्वको रूपमा लिँदा मैले धनबहादुर गोपाली सर र रविन दास श्रेष्ठ सर, मैले उहाँहरूलाई मैले विशेष व्यक्तिको रूपमा लिएँ। मैले सङ्गीतको एउटा वास्तविक धरातल र गहिराई बुझेको व्यक्तित्व, जो सङ्गीतमा एउटा गुरुमा हुनुपर्ने गुण, साँच्चीकै गुणी व्यक्ति लाग्यो मलाई एकदम।
उहाँहरूलाई सम्झिन चाहनुहुन्छ। कति सालमा मास्टर डिग्री गर्नुभयो तपाईँले सङ्गीतमा?
2010मा हो
2010मा मास्टर डिग्री गर्नुभयो है, आजभन्दा 8 वर्ष अगाडि मास्टर सक्नुभयो।
मास्टर सकियो। हजुर हजुर,
ठिक छ। अहिले तपाईँका जति पनि गीतहरू हामी धेरै सुन्ने गर्छौँ, तपाईँको गाजल लगाइनछौँ होइन, तपाईँको एउटा चलचित्रमा गाउनु भएको छ एउटा पाउजु छमछम छमछम ती पाउजु, त्यो पनि म्याक्सिमम् धेरै सुनिए।
छमछम ती पाउजु बजाएन छ रामप्यारी फिल्म
त्यस पछाडि तपाईँको अरू धेरै यो आमाको गीत पनि म्याक्सिमम् सुनिए र त्यस पछाडि छ मसँग सबै छ होइन, तर छैन तिम्रो अभाव छ सुनियो।
सबै छ, छैन तिम्रो अभाव छ।
र पञ्चे बाजामा सालैजो पनि सुनियो, कतिपय रोइला सुनिए होइन। तपाईँले यो सबैको तपाईँको उहरूको कृतिको विश्लेषण गर्दा तपाईँले धेरै क्षेत्रमा धेरै प्रकारका गीतहरू गाइएको पाइन्छ। अब गाजल लगाइनछौँमा सेमी क्लासिकलको छ, कतिपय क्लासिकल फ्लेभरहरू त्यहाँ पाइन्छ, कतिपय ठ्याक्कै तपाईँको रोइलाहरूमा तपाईँको टिपिकल तपाईँको लोक क्षेत्रका गीतहरू पनि पाइन्छ। चलचित्र सम्बन्धी यो कसरी गर्नुभएको छ? तपाईँले एउटा कुनै एउटा विधामा जान मन लागेन कि सबै विधा गाउँछु भन्ने प्रकारको तपाईँले ट्यालेन्ट देखाउन खोज्नुभयो?
मैले एकदम यो सही कुरा, तपाईँ आफै पनि सङ्गीत अध्ययन गरेर आएको मान्छे, यो गाह्रो विषय पनि हो, गाउँछु भनेर नआउने पनि विषय हो। किनभने क्लासिकल गाउनु र प्योर टिपिकल साले रोइला गाउनु एकदमै गाह्रो विषय हो। लोकगीत गाउँदाखेरि क्लासिकल गाउँछु भन्ने कुरा त्यो असम्भव र गलाले दिन पनि, तर मलाई लाग्छ प्राकृतिक then. मैले सानैदेखि रेडियो सुन्दै जाँदाखेरि त्यस्तो गीतहरू मलाई हरेक प्रकारका गीतहरू सुन्ने, म जन्मेको मान्छे, अब लोकगीतको म खानीमा जन्मेको ठाउँ है मान्छे।
फेरि तपाईँ आफै पनि लोक क्षेत्रमा जन्मेको मान्छे होइन?
पछि म शास्त्रीय सङ्गीत त मेरो रुचिको विषय, मैले शास्त्रीय सङ्गीतलाई अध्ययन गर्दै गएँ र लोक सङ्गीत मेरो चाहिँ रगतमै थियो। अनि मैले सबै खालको गाउन सकेँ जस्तो लाग्छ। किनभने यो चाहिँ जहाँ पनि एउटा प्रश्न उठ्ने गर्छ, कसरी सम्भव छ एउटा क्लासिकल एउटै मान्छेले गजल पनि गाउनु, क्लासिकल पनि गाउनु, रोइला पनि गाउने, सालेजो पनि गाउने, पञ्चबाजामा सालेजो पनि छ र चलचित्र पनि छ, भजन पनि छ। मेरो भजनमा जाँदाखेरि भजनकै श्रोताहरू मात्रै यसले भजन मात्रै गाउँछ भन्नुहुन्छ मलाई।
भजन पनि गाउनुहुन्छ।
अनि रोइला मैले रोइलै रोइला गाएर नि मैले स्टेजमा प्रोग्राम गरेको छु मैले। र सालैजो गजलै गजलको मेरो गजल साँझै गरेर पनि मेरो चाहिँ धेरै ठाउँमा मैले मेरो दर्शकहरूलाई श्रोताहरूलाई मैले भनौँ न मनोरञ्जन दिएको छु।
तपाईँले लोक क्षेत्रको भएको नाताले तपाईँमा लोकगीत सम्बन्धी नलेज आयो, पछि सिकिसके पछाडि शास्त्रीय सङ्गीत नलेज आयो, त्यो आधारमा तपाईँले गाउन सकेँ भन्ने हो खास मेन हो होइन?
हजुर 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 हजुर।
यो बिचमा तपाईँले म यस्तो गायक हुँ भन्ने त्यस्तो प्रकारको छुट्टै आइडियोलोजी बनाउने तपाईँको चाहना जाग्यो कि जागेन?
होइन, मेरो चाहिँ मेरा गजल प्रेमी श्रोता दर्शकहरूले मलाई गजल गायककै रूपमा बुझ्नुहुन्छ।
अलि बढी रूपमा
गजलै थानेश्वर गजल नै गाउनुपर्छ, तपाईँले गजल नछोड्नुहोस्, तपाईँको मेन गजल नै हो भन्नुहुन्छ भने होइन, मलाई चाहिँ सबै खालको गीत गाउने इच्छा छ।
तपाईँको के छ तपाईँको फेरि इच्छा? ए तर तपाईँ चाहिँ
थानेश्वर भन्ने गायक हो, सबै खालको गीत गाउने हो गायक हो, योसँग यो क्षमता पनि छ सबै खालको गीत गाउन सक्ने, जसले रोइला पनि गाउँछ, गजल पनि गाउँछ, क्लासिकल पनि गाउँछ, सालेजो पनि गाउँछ।
त्यस्तै
यो मान्छे चाहिँ थानेश्वर गौतम हो भन्ने चाहिँ म सुनाम बनाउन चाहन्छु।
हरेक कलाकारको एउटा कुनै एउटा टर्निङ पोइन्ट हुन्छ भन्छ, तपाईँ विभिन्न तपाईँको उसले कृतिले होइन, एउटा कृतिको माध्यमबाट जुन कुनै पनि कलाकार चिनिने भनेको पहिलो त फर्स्ट अफ अल एउटा कृति नै हो होइन। तपाईँलाई पनि गाजल लगाइनछौबाट म्याक्सिमम् दर्शक तथा श्रोताहरूले तपाईँलाई चिन्न लागे मेरो ख्यालमा होइन।
हजुर हजुर हजुर,
तपाईँलाई त्यही गीतबाट त्यही गीत तपाईँको टर्निङ पोइन्ट भयो भन्ने लाग्छ मलाई, तपाईँलाई कस्तो लाग्छ?
होइन एकदमै हो। गाजल लगाइनेछ हुन त मैले नाकमा फुली मेरी ठुली भन्ने सालाइजो पनि न गएको थिएँ, नचलेको पनि होइन, त्यो राम्रै चले हो।
त्योभन्दा अगाडि पनि गाउनु भएको थियो।
तर जुन हरेक प्रकारको पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हरेक नेपालीले मन पराइयो गीत गजल गाजल लगाइनेछ। लोकगीतमा के हुन्छ भने सीमित भनौँ न, एउटा पश्चिममा हामीले सालैजो सुनिन्छ भने पूर्वमा सालैजो नबुझ्ने हुनसक्छ, पूर्वमा एउटा प्रकारको भाका हुन्छ, पश्चिमतिर चाहिँ त्यो नसुन्नेको हुनसक्छ।
नबुझ्ने।
तर चाहिँ यो क्लासिकल, यो सेमी क्लासिकल गजल के भने यत्र तत्र सर्वत्रै भयो, किनभने देशदेखि विदेशसम्म पनि मलाई यसले अत्याधिक चिनायो, टर्निङ पोइन्टै भयो। मलाई प्रोग्राममा बोलाउँदा पनि गाजल लगाइने सुन्ने भनेर सबै धेरैजनाले बोलाउनुहुन्छ। यो चाहिँ मेरो एउटा जीवनको
टर्निङ पोइन्ट न पोइन्टकै गीतहरू लाग्छ तपाईँलाई पनि होइन? त्यो कसरी सिर्जना भयो त्यसको बारेमा थोरै ब्याकग्राउन्ड सटिक रूपमा भनिदिनु।
एकदमै एकदमै। यसको हाम्रो गजलकार रचनाकार हाम्रो अहिलेका युवा पुस्ताका हाम्रा चर्चित गजलकार हुनुहुन्छ पुरु लम्सालजी, मेरो आत्मीय साथी पनि हो उहाँ। पुरुजीसँग हाम्रो धेरै वर्षको चिनजान हो, धेरै वर्ष अगाडिको। पुरुजीले धेरै गीत गजलहरू सुनाउनुहुन्थ्यो, लेख्नुहुन्थ्यो। तर त्यो दिन मलाई एकचोटि उहाँले बिहान 5 बजीतिर फोन गर्नुभयो मलाई, थानेश्वरजी एउटा यस्तो गजल जन्मिया छ, के गर्ने भन्नु।
आहा,
त्यसपछि सुनाउनु भयो मलाई गजल। त्यसपछि ल आउनुहोस्, तुरुन्तै आउनुहोस् भनेर पुरुजी हाम्रो 6 बजेमा मेरो म्युजिक रुममा आउनुभयो।
तुरन्त आउनु आइसक्नु।
त्यसपछि त्यो मैले हार्मोनियम समातेँ, त्यसको ट्युनिङ पनि तुरुन्तै पक्रेँ मैले, गाजल लगाइनेछौ फ्लेभर आइसक्यो।
त्यसको फ्लेभर आइसक्यो।
त्यसपछि त्यहाँ मैले सङ्गीतहरू पनि सिकाउँथेँ, मैले चाहिँ हाम्रो त्यहाँ चेलाहरू हुनुहुन्थ्यो, सबैजनाले ल यो गुरु एकदमै राम्रो भयो, यो गजल म गाउँछु भन्ने पनि कुरा भयो धेरैजनाले।
आहा।
अनि फेरि यो सुरुमा गाउन सजिलो छ र त्यो स्थायीमा पुगेपछि यो अलिक गाह्रो छ, घुमाउन गाह्रो छ। अनि उहाँ तपाईँहरूको चाहिँ त्यो लेभल नपुग्ला कि भनेर चाहिँ उहाँहरूलाई मैले त्यो गजल भनौँ न दिएन। अनि गाजल लगाएछु, अनि मैले गाएँ, एरेन्ज राजन इशानजीले गर्नुभयो, भिडियो आलोक नेमाङ अहिले हाम्रो सामु हुनुहुन्न, उहाँले एउटा गिफ्टै दिएर गए जस्तो लाग्छ। निता ढुङ्गाना र पुष्पको चाहिँ जोडी पनि असाध्यै जमेको छ, भिडियो पनि उत्तिकै मन पराइएको छ।
राम्रो भएको छ।
अनि गाजल लगाइने छ यो चाहिँ नि गीत अत्याधिक मन पराइएको छ। चाहिँ जो यसको भनौँ न समग्र पक्ष यो बनाउँदादेखि पनि एरेन्ज गर्दा अनि रेकर्ड गर्दा यसको छुट्टै प्रकारको, स्टुडियोमा पनि मैले रेकर्ड गर्दै गर्दा यो गीत सुन्नेको त्यहाँ लाइन हुन्थ्यो कि कस्तो खालको फरक खालको गजल जन्म्यो है, पोजिटिभ रेस्पोन्स आइसकेको थियो कि।
आहा, त्यति बेलै तपाईँको पोजिटिभ रेस्पोन्स पाइरहनु भएको थियो।
अनि भिडियो बनाउँदा पनि आलोक नेमाङले लगभग एक महिनासम्म उहाँले होमवर्कै गर्नुभयो कि कसरी गराउने यो भिडियोलाई, थाहा कसरी न्याय दिने।
त्यसरी त्यो बन्यो, कसरी न्याय दिने भन्ने प्रकारले।
फेरि त्यतिखेर हामीले भने जस्तो उहाँ त धेरै हाई लेभलको बजेट थियो, हाम्रो ठिक्क छ नि बजेटमा पनि कसरी काम गर्ने भनेर चाहिँ उहाँले गर्दाखेरि साँच्चीकै उत्कृष्ट भिडियो बनाइदिनु भएको छ। र यो गीत चाहिँ भनौँ न, किनभने कतिपय गीतहरू गजलहरू के हुन्छ भने जति पुरानो हो उति सुन्न मन लाग्दैन। हामीले कतिपय भाइरल भएको गीतहरू देखिन्छन् भनिन्छ, 2 महिनापछि सुन्नु, तर गाजललाई चाहिँ म यत्रो संसारमा यति देशमा कन्ट्रीमा प्रोग्राम गर्न गएँ, दुईचोटि तिनचोटि नगाएको कुनै रेकर्डै छैन स्टेजमा, किनभने वान्स मोर वान्स मोर जतिखेर सुकै।
रेकर्डै छ। त्यो गीत सुनिहालौँ न एकचोटि, दर्शक तथा श्रोताबिनलाई सुनाइदिनु।
ल म एक टुक्रा सुनाउन चाहन्छु। बिर्सिएर सिँगारमा गाजल लगाइन छ्यो, बिर्सिएर सिँगारमा गाजल लगाइन छ्यो, तेरिका हतारमा, तेरिका हतारमा गाजल लगाइन छ्यौ, गाजल लगाइन छ्यौ, बिर्सिएर सिँगारमा गाजल लगाइन छ्यौ।
यसमा एउटा आलाप, त्यो भएको सरगम सहितको आलाप आउँछ, त्यो सुनौँ न एकचोटि।
तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ, तिम्रै रूपको चर्चा चल्छ, चर्चा चल्छ। तोम तना ना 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 ना, तोम तना ना ना ना, तोम तना ना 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 ना, तोम तना ना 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 ना।
यो तपाईँले जुन कुरा शास्त्रीय सङ्गीतमा सिक्नु भएको थियो त्यो पनि त्यहाँ पनि सुहाउँदो ढङ्गले लगाइदिनु भयो होइन।
हजुर हजुर लगाइदिएँ। हजुर
एकदमै तपाईँको यो गीत चाहिँ तपाईँले पनि स्वीकार गर्नुभयो, तपाईँको लागि एकदमै टर्निङ पोइन्ट नै भयो होइन। यस्तै यस्तै गीत धेरै हामी एकैछिन पछाडि पनि सुन्नेछौँ। तपाईँको हामी अब एउटा पारिवारिक जीवनतिर पनि केही प्रसङ्ग कोट्याउन चाहन्छौँ। के छ, विवाह चाहिँ कहिले गर्नुभयो?
विवाह चाहिँ त्यही 8-10 वर्ष अगाडि,
8-10 वर्ष, कति साल थाहा छैन कि भुल्नुभयो?
कति 64 हो कि त्यो कति
हो। त माघे बिहा गर्नुभयो कि प्रेम बिहा गर्नुभयो?
यो मागेरै हो।
माघे बिहा गर्नुभयो, प्रेम गर्न जान्नु भएन
अनि प्रेम त मायापछि त प्रेमै भएर मागिन्छ नि त।
हो भन्छ, प्रेम गरेको अनि तपाईँको देखावटी रूपमा माग्न पनि गएको, त्यही हो।
हजुर, गुल्मी
तपाईँको ससुराली चाहिँ गुल्मी है। अहिले तपाईँको सन्तान कतिजना छन्?
दुईवटा छोरा छ।
दुईजना छोरा हुनुहुन्छ है। पारिवारिक माहौलमा दाम्पत्य जीवनमा आइसके पछाडि तपाईँलाई सङ्गीतमा त्यो तपाईँको जीवन सङ्गीतबाट सहयोग भयो कि भएन?
एकदमै सपोर्ट मिल्यो। सपोर्ट बिना त सम्भवै छैन अब, किनभने परिवारको सपोर्ट बिना कहाँ जानुपर्छ, के गर्नुपर्छ, गीत रेकर्ड गर्नुपर्छ, देश विदेश जानुपर्छ, हरेक कुरा साथ सपोर्ट
सङ्गीतमा लागेर के हुन्छ र बरु यसो यसो व्यापार बिजनेस गरौँ या विदेश जानुहोस्, त्यस्तो प्रकारको सुन्नमा आयो कि आएन तपाईँको जीवन सङ्गीतको मुखबाट?
त्यस्तो आयो।
कहिले पनि आएन। भनिसके पछाडि एकदमै तपाईँलाई सङ्गीतमा म्याक्सिमम् रूपमा तपाईँको सपोर्ट चाहिँ परिवारको तर्फबाट भयो है। तपाईँले कहिले कसो सृजना गर्दा तपाईँको उहाँप्रति उहाँलाई तपाईँको सुनाउनुहुन्छ कि हुन्न? तपाईँको केही डिसिजन लिँदा गीतहरूप्रति
सुनाउँछु, किनभने रेकर्ड गरेर ल्याउँछु, कस्तो छ भनेर सुनाउँछु, कम्पोज गर्छु, यो गीत कस्तो छ भनेर छलफल हुन्छ।
त्यो पनि सुनाउनुहुन्छ? पेसा चाहिँ के हो तपाईँको विशेषको?
उहाँको त अहिले घरमा अब बच्चाहरू छ। हजुर हजुर
बच्चा सानै हुनुहुन्छ होइन। जस पारिवारिक जीवनबाट तपाईँ सङ्गीतमा एकदमै सपोर्ट पाएको व्यक्ति पनि हो।
हजुर
बाबा आमाबाट पनि तपाईँले सङ्गीतमा सपोर्ट पाउनुभयो, परिवारको तपाईँ आफ्नो जीवन सङ्गिनीबाट पनि सपोर्ट पाउनुभयो।
हजुर
एक हिसाबले सपोर्टमय वातावरणमा तपाईँको सङ्गीतको यात्रा अगाडि बढ्यो है।
हजुर एकदम हजुर।
अनि नेपाली यो सङ्गीतको माहौलमा नेपाली सङ्गीतको मेन देखिएको समस्या चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
नेपाली सङ्गीतमा धेरै ठुलो समस्या छ। हेर्नुहोस्, हाम्रो कल्चर चाहिँ भनौँ न, हुन्छ त के हो कल्चर भन्ने कुरा नै हामीले अन्धद्वन्द्व छौँ। मान्छे कल्चर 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 भनेर भनिरहेको छ सबैले, तर जुन हामीलाई विगत पुस्ता पुर्खाहरूले दिएको जुन वास्तविक सङ्गीत, वास्तविक कल्चर सिद्धिँदै गएको हो कि भन्ने पनि लागिरहेछ। के छ भने तपाईँ हामीले सङ्गीत पढ्दा पनि चाइनाको इतिहास पनि पढियो। चाइनाको इतिहासमा तपाईँको कुनै पनि देशको राजनीति र सामाजिक अवस्था कस्तो छ भन्ने कुरा बुझ्नलाई त्यहाँको चाहिँ कल्चर हेरिन्थ्यो, त्यहाँको सङ्गीत सुनिन्थ्यो अरे। सङ्गीत सुनेपछि सङ्गीत सभ्य छ, राम्रो छ, त्यहाँका राम्रो गीत गाउँछन् त्यहाँका मान्छेले भने, राम्रो सङ्गीत सुन्छन् भने त्यहाँका जनताहरू, त्यहाँका शासकहरू सभ्य छन्, राम्रा छन् भन्ने कुरा बुझिन्छ। तर हाम्रो देशको प्रसङ्गमा के छ भने हाम्रो देश अस्तव्यस्त छ जस्तो लाग्छ। अस्तव्यस्त कुन प्रसङ्गमा छ भने राजनीतिक रूपमा नै हाम्रो अस्तव्यस्त छ, सामाजिक रूपमा नै अस्तव्यस्त छ। कुनै पनि ठाउँमा हुन त आफ्नो ठाउँको आफ्नो देशको बारेमा सकारात्मक मात्रै कुरा होइन, भएका विसङ्गति पनि कुरा गर्नुपर्छ। यो ठाउँमा त असाध्यै राम्रो छ भन्ने कुनै पनि ठाउँ छैन देशमा। तपाईँ हस्पिटलमा वाह क्या हस्पिटलमा क्या सुविधा पाएँ क्या भन्ने पनि छैन तपाईँको कुनै पनि ठाउँमा। तपाईँको शिक्षा क्षेत्रमा पनि क्या शिक्षा पायो जनताले, वाह त्यहाँ क्या सरकारले क्या यो गरिदियो भन्ने पनि छैन।
वा भन्ने चाहिँ कतै छैन भन्नु।
सङ्गीत क्षेत्रमा पनि तपाईँको यस के छ भने जथाभावी छाडा गीतहरू जथाभावी गरिएको छ, किनभने मान्छे स्वतन्त्र छ, जस्तो गीत पनि रेकर्ड गरेको छ, जस्तो पनि गाइएको छ, जस्तो मेला महोत्सव, अझ यो त अहिले जात्रा छ, मेला महोत्सवमा तपाईँको ठेक्कापट्टा, किनभने प्रतिभाहीनहरू मान्छेहरू बढी चाहिँ चलखेल गर्दो रहेछ, किनभने त्यो कुरामा उनीहरू चाहिँ रमाउँदो रहेछ।
ताना तान कमिसन।
अनि ती प्रतिभा हुने जुन साधना गरेर एउटा सङ्गीतको संस्कार लिएर आएका अथवा वास्तविक प्रतिभा भएका, कोही त जन्मजात पनि राम्रो प्रतिभा हुन्छ, तिनलाई ओझेलमा पार्न खोज्ने र त्यस्ताको हाबी बढी देखिन्छ। र समग्र मलाई लाग्छ हरेक राजनीतिक परिवेशदेखि लिएर यो देशमा समग्र रूपमा यस्तै छ जस्तो लाग्छ मलाई। त्यही भएर देश साँच्चीकै आमूल परिवर्तन भएन भने देशमा गाह्रो छ र सुध्रिन धेरै सुध्रिनुपर्छ देश।
गाह्रो छ। देशमा राजनीतिक अवस्था जुन व्यथितिमय छ, सङ्गीतमा पनि त्यस्तै छ।
त्यस्तै छ। तपाईँ
तपाईँको झुठाले शासन गरिरहेछन् होइन, हालिमुहाली छ भन्न खोज्नु भएको छ होइन। अब यसको निराकरणको केही उपाय छैन? त्यही राजनीति आमूल परिवर्तन नै हो
निराकारको उपाय त छ नि, त्यसलाई त सरकारमा सरकारी भनौँ न त्यो शासन पद्धतिमा त्यस्तो व्यक्ति जान पऱ्यो जसले सङ्गीत बुझेको छ, जसले सङ्गीत सिकेको छ, बुझेको छ, जसले सङ्गीतलाई जानेको छ।
के छ?
सङ्गीत भनेको हर्ट टु हर्ट कनेक्ट हुने विषय हो। कलाकार, वास्तविक कलाकार कहिले पनि झुट हुँदैन र कहिले पनि बदमासी हुँदैन। उसले आफ्नो लागि मात्रै होइन, सारा दुनियाँलाई पनि सोचेको हुन्छ होइन। त्यस्तो चाहिँ कलाकारलाई त्यहाँ पठाउनु पऱ्यो त्यो ठाउँमा,
त सरकारको कला हेर्ने निकायमा तपाईँको त्यो प्रकारले उ गर्नु पर्यो, पठाउनु पर्यो होइन?
कला हेर्ने निकायमा। अनि त्यसपछि त्यहाँ एउटा वास्तविक सङ्गीतको एउटा संस्कार सिर्जना गर्नु पऱ्यो होइन। यहाँ कलाकार कुन कुन कलाकार कस्तो त्यो कुरा छुट्याइन पऱ्यो होइन। तपाईँको इन्डियामै हेर्नुहोस्, इन्डियामा ठुल्ठुलो घरानाहरू छ म्युजिकको, त्यहाँ सङ्गीतको गीत गाउनु भनेको सामान्य लाग्दैन त्यहाँ। यहाँ त तपाईँको गीत रेकर्ड गर्नु भनेको मान्छेलाई अथवा सबै काम बिग्रियो, अरू सबै यो गीत रेकर्ड गरिदिउँ एउटा भन्ने मान्छेलाई एउटा यस्तो लोहलै छ कि कलाकार जो पनि बन्न सकिने रहेछ भन्ने चाहिँ नि एउटा मुहिम चलिसक्यो।
त्यो प्रकारले कलाकारले एउटा दरिलो र ओइटिलो विधा बनाउनको लागि पनि केही प्रोसेस चाल्नु पर्यो भन्ने नै हो तपाईँको भूमिका होइन?
एकदमै दरिलो बनाउनु जरुरी छ।
तपाईँको महत्त्वपूर्ण तपाईँले अलि बढी महत्त्व दिएको गीतहरू भन्न पर्दा चाहिँ कुन कुन गीतलाई भन्नुहुन्छ?
मैले दिएको गीत छ हाम्रो प्रभा बर्तौलाले लेखेको, छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, सक्दिनँ लेख्नुभएको छ।
प्रभा बर्तौलाजीले लेख्नुभएको है?
छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, सक्दिनँ भुल्न तिमी, यो मुटुको दबाब छ।
त्यो बाहेक अरू?
यो गजल अनि स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइनँ, माया लाएँ धोका खाएँ भने जस्तो भएन। समुद्र गिरीले लेखेको मेरो सङ्गीत स्वर अनि अपुन पाण्डेको स्वर। हजुर, भजन चाहिँ मैले रेकर्ड गरेर बजारमा आइसकेको छैन।
एउटा भजन लिनु पर्दा?
हे कृष्ण जुनी मेरो बेकारै भयो, झरेको फुल झैँ यसै खेर गयो, हे कृष्ण जुनी मेरो बेकार। यो चाहिँ शिक्षामूलक छ।
ल एउटा उहाँ एउटा गजल छ मसँग सबै छ, त्यो सुनाउन एउटा।
छ मसँग सबै छ, छैन तिम्रै अभाव छ, सबै छ छैन तिम्रै अभाव छ, सक्दिन भुल्न तिमी, सक्दिन भुल्न तिमी, यो मुटुको दबाब छ, यो मुटुको दबाब छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव छ,
छ मसँग सबै छ, छैन तिम्रै अभाव छ होइन? एक हिसाबले
सक्दिनँ भुल्न तिमी, यो मुटुको दबाब छ। एकदम शब्द चाहिँ एउटा गहिराइमा छ।
मिठास गहिराई छ, मिठास छ होइन? कम्पोजिसन पनि त्यत्तिकै तपाईँको एउटा उच्च प्रकारको छ है।
हजुर
यो गीतबाट पनि एकदमै सन्तुष्ट हुनुहुन्छ।
हजुर हजुर।
तपाईँले सङ्गीतमा लागिसके पछाडि आर्थिक रूपमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
आर्थिक रूपमा यो देशमा एउटा कलाकार एक्लै दौडिनुपर्छ। मैले यति गर्दाखेरि म यति हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन, किनभने म जति गरेँ म सिर्फ एक्लै गरेँ हो।
छैन।
सरकारले शिक्षा के अरे क्याम्पस खोल्यो, सङ्गीत शिक्षा पढ्ने मौका मिल्यो, तर कुनै पनि क्षेत्र कुनै तर्फबाट मेरा सपोर्टरहरू, मेरा व्यक्तिगत रूपमा साथीभाइहरूले मलाई गरेका सपोर्ट त्यो अलग छ।
त्यहाँ पढ्ने मौका मिल्यो।
मेरो सङ्घर्षको पिरियडमा मेरा दाजुभाइ दिदीबहिनीहरूले मलाई गरेको सपोर्ट अलग छ, तर जुन राष्ट्रको पक्षबाट हुनुपर्ने सपोर्ट कुनै पनि कलाकारलाई, मलाई मात्रै होइन, छैन।
छैन।
आर्थिक रूपमा गाह्रो छ, तर म चाहिँ जब साङ्गीतिक रूपमा सन्तुष्ट भइन्छ, आर्थिक रूपमा पनि सन्तुष्टि भइन्छ। अहिले मलाई चाहिँ
तपाईँले सङ्गीतलाई अर्थोपार्जनको साधनको रूपमा लिनुहुन्छ कि लिनुहुन्न?
मैले पहिला अब सङ्गीतमा पैसा कमाउँछु भनेर लागेको होइन, म सोखको रूपमा लागेको। पछि त बाँच्नु पऱ्यो, पछि पेसा हुँदो रहेछ कि पेसा
त्यो पेसा हुने कुरा अर्को पार्ट हो, तर तपाईँको सङ्गीत चाहिँ पैसै कमाउनको लागि भनेर तपाईँले कहिले सङ्गीतलाई हेर्नु भएको छ कि भएन?
छैन छैन
के को लागि हेर्नु भएको छ?
होइन। सङ्गीत त अब यस्तो छ, बाँच्नु पऱ्यो, बाँच्नुको लागि पैसा जरुरी छ। जस्तै मैले सङ्गीत साधना गर्छु, भोको पेटमा मैले साधना गर्न सक्दिनँ।
अब गर्नै पऱ्यो, त्यसको लागि कतै पढाउनु पऱ्यो, कतै गीत निकाल्न पऱ्यो।
त्यो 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 कुरा त तपाईँको एक हिसाबले तपाईँको जीवनयापनका लागि गरिने कुराहरू हुन्। सङ्गीत जहिल्यै तपाईँको व्यापार गर्ने, सङ्गीतबाटै तपाईँको त्यो प्रकारको कसरी हुन्छ सङ्गीतलाई प्रयोग गरेर तपाईँको धन आर्जन गर्ने, त्यस्तो तपाईँको त्यो चाहना तपाईँको छैन नि, छैन होइन?
छैन।
कतिपय कलाकारमा के देखिन्छ भने सङ्गीतलाई प्रयोग गरेर सङ्गीत एउटा पैसा कमाउने कसरी हुन्छ, सङ्गीतलाई प्रयोग गरेर पैसा कमाउने कुरा छ।
सङ्गीत भनेको शाश्वत विषय हो, किनभने हाम्रो देशमा त्यो संस्कार डेभलप भइसकेको छैन। सङ्गीत भनेको अद्भुत विषय हो, सामान्य मान्छेले सङ्गीत पाउन सक्दैन र कलाकार बन्न पनि सक्दैन। त्यो अद्भुत गुण जो भगवान्बाट गिफ्ट आएकै हुनुपर्छ, प्रकृति दिनै हुनुपर्छ। यहाँ के भइदियो भने अरू काम बिग्रिएपछि सङ्गीतमा लाग्ने, त्यो त्यो
कुनै कुरा तपाईँको सक्सेस भएन भने अब सङ्गीतमा लागौँ भयो भन्ने
सङ्गीतमा लाग्ने, गीत गाउन सजिलो छ। हामी कलेज पढ्दा पनि अरू विषय पढ्न अल्छी लगाएर सङ्गीततिर गएर गीत गाउनु त हो भनेर लाग्थेँ, पुरै फेल के।
अन्तिममा त्यो रहन्छ। अहिले बुझ्नुभयो है।
होइन होइन रहेछ।
तपाईँ सङ्गीतमा लागिसके पछाडि तपाईँको गुजारा यसैबाट चलिरहेछ।
हजुर,
तपाईँले कुन कुन सेक्टरबाट तपाईँको आय आर्जन गर्नुहुन्छ?
मेरो चाहिँ मैले कम्पोज गाएर मैले अहिले स्टेजमा अब देश विदेशमा स्टेजमा बोलाइन्छ।
कम्पोज गरिदिएर, गाएर, स्टेजबाट?
मेरो मेन स्रोत भनेको अहिले स्टेज नै छ, स्टेज छ।
स्टेजमै हुनुहुन्छ है।
हजुर,
तपाईँको परिवार खर्च मजाले चलिरहेछ।
बाँचिया छ भनौँ, मजा छ सङ्गीतले।
तपाईँको विदेशको यात्रा कति कति देशमा तपाईँले
मेरो चाहिँ मेरो युके, म बेलायत मैले घुम्ने मौका पाएँ सङ्गीतबाटै, जापान, मेरो युरोपका लगभग 20-22वटा देश मैले युरोपका सम्पूर्ण सबै भइसकेको।
घुमिसक्नुभयो?
अनि गएर मेरो अस्ट्रेलिया, लगभग म धेरै देश घुमेँ, मौका मिल्यो सङ्गीतले।
भनिसके पछाडि लगभग लगभग तपाईँको 4 भागमा 1 भाग जति लगभग लगभग घुमिसक्नु भएको रहेछ विश्वको है।
हजुर हजुर,
अन्त तपाईँले त्यो सङ्गीतको साधनाले तपाईँलाई जति पनि त्यो एउटा तपाईँको शिखरमा पुऱ्याएको छ होइन, त्यसको प्रतिफल थियो। तर सङ्गीतलाई दुरुपयोग गरेको चाहिँ तपाईँबाट त्यो प्रकारको चाहिँ भएन तपाईँले भन्नु सक्नुहुन्छ।
छैन, मैले सङ्गीतबाट दूर हो, किनभने मेरो इमान्दारिता कमाइ थियो, मलाई मान्छेले माया गरेर बोलाउने हो, साँच्चीकै कलाकार भएर मेरो आवाज मन पराएर बोलाउने हो। त्यो भनेको त्यो मलाई माया गरे बापत दिएको सम्मान र माया।
तपाईँले स्वदेश तथा विदेशका स्टेजहरूमा जाँदा तपाईँले पारिश्रमिक टोक्नुहुन्छ कि आयोजकले आफ्नो आफ्नो हिसाबले दिन्छ, के भन्नुहुन्छ त?
कति ठाउँमा तपाईँले कति लिन मिल्छ भनेर सोध्नुहुन्छ, मैले उहाँहरूलाई जिम्मा दिन्छु।
ए
धेरै ठाउँमा मैले आयोजकलाई नै मैले चाहिँ जिम्मा दिन्छु। मलाई के लाग्छ भने कुनै पनि सङ्गीतको मोल मेरो यति रेट भन्ने हुँदैन। यहाँ चाहिँ मान्छेले भन्छ यति रेट मेरो उति रेट भन्छ, मेरो कति रेट भन्ने मलाई पनि थाहा छैन आफैलाई, म कति मूल्यको हो, मेरो भ्यालु के हो, म आफैलाई पनि थाहा छैन भने मैले कति तोक्ने पैसा जस्तो लाग्छ मलाई।
अनि तपाईँको यो देश विदेश जाने क्रममा तपाईँ अगाडि पनि भन्यो, यहाँ विभिन्न प्रकारका सिन्डिकेटहरू पनि छ साङ्गीतिक माहौलमा भनिन्छ। सिन्डिकेट भन्नाले जस्तै तपाईँको अरू दुई चारजना साथी हुन्छन्, ती साथीहरूले तपाईँलाई सिफारिस गर्छन्, तपाईँले चाहिँ तिनलाई सिफारिस गर्छन्, तीभन्दा इतरका मान्छेलाई सिफारिस गरिन, that is यो सिन्डिकेट रूपमा मानौँ। यस्तो छ भनिन्छ। तपाईँले यसमा के भन्छ, विश्वास गर्नुहुन्छ?
त्यो हो नै, त्यो हो नै छ।
हो, तपाईँ त्यो त्यसकोमा प्रभावमा पर्नु भएको छ?
यसमा खुलेर बोल्नुपर्छ र भन्नु पनि पर्छ। यदि यो कुराको अन्त्य भएन भने देशमा सङ्गीतलाई धराशयी बनाउने एउटा टिमै जुटिरहेछ।
हो।
किनभने गैर प्रतिभाहीन, मैले हिजो पनि एउटा स्ट्याटस पनि हालेको थिएँ, जो प्रतिभा छैन, जो प्रतिभाहीन छैन त्यस्तै दलाली गरेर खाइरहेछन्।
देश विदेश घुमिरहेछ।
तिनकै कारणले सङ्गीत बिग्रिनेवाला छ होइन। राम्रा कलाकार कतिपय घुमिरहेछन् र त्यो बिचमा राम्रा कलाकार 10 जना छन् भने नराम्रा 90 जना पनि छन् यहाँ। अनि त्यस्तो मान्छेहरूको अब ऐँचो पैँचो ओर्मा परमा एउटा महोत्सवमा उसको टिम बोलाउने सर उता जाने, यता एउटा कोही एउटा सर अर्को जाने, एउटा चाहिँ पुरै उनीहरूकै छ यो देशै सङ्गीतकै उनीहरूको
सिन्डिकेट चाहिँ साङ्गीतिक सिन्डिकेट चाहिँ एकदमै भिलेनको रूपमा छ,
सङ्गीतै उनीहरूको जिम्मै हो, यो देशकै सङ्गीतै उनीहरूको जिम्मा जस्तो छ।
त्यस्तो छ हाली छ।
ठेक्कापट्टै उनीहरूकै हो, हाम्रो यो हामी बाहेक कोही छैन भन्ने जस्तो नि छ कतिजनाको।
तपाईँले यी बाहेक तपाईँको स्टेज त रहे, तपाईँको सङ्गीत शिक्षणको काम पनि गर्नुहुन्छ, धेरै कुरामा हात हाल्नु भएको छ।
हजुर,
यो के छ तपाईँको भ्याइरहनु भएको छ, तपाईँको समय म्यानेज भइरहेछ?
अब शिक्षणको के हुन्छ, यो प्रोग्राम हिँडेपछि शिक्षण अलिकति विक बन्दो रहेछ, किनभने अब यता पढाउने कि उता जाने कि अब तर पनि कतिपय तपाईँसँगै सिक्न पर्छ सर भनेर आउनुहुन्छ, उहाँहरूलाई नकार्न सक्दिनँ, आउनुहुन्छ, अहिले पनि सिकाइरहेको छु।
आहा,
तर किनभने ग्याप हुन्छ, म विदेश जाँदाखेरि अब देशदेखि परदेशको प्रोग्राममा जाँदाखेरि
एकदमै मनपर्ने त्यस्तो सङ्गीतज्ञको नाम लिनुपर्दा तपाईँले कुन कुनको नाम लिनुहुन्छ?
अब हुन त यो भन्नलाई भन्ने गरिन्छ, फलानु चाहिँ मलाई यस्तो तर चाहिँ एउटा हाम्रो नेपाली सङ्गीतको एउटा उर्वर व्यक्तित्व गोपाल योन्जन, उहाँहरूको सङ्गीतबाट म निकै प्रभावित भनौँ न। नारायण गोपाल जस्तो व्यक्तित्वहरू, यो देशको भक्तराज आचार्य जस्तो एउटा सङ्गीतका दिग्गज हस्तीहरूलाई सम्मान म एकदमै सम्झन चाहन्छु। अब सम्झन लायक धेरै व्यक्तित्वहरू हुनुहुन्छ। अब
उहाँहरूमध्ये तपाईँले सम्झेको मध्ये कुनै एकको गीत तपाईँले केही गुनगुनाइदिनु न।
म चाहिँ एउटा हाम्रो नारायण गोपालको झरेको पात मलाई असाध्यै मनपर्ने एक तुक्का मात्रै सुनाउन चाहन्छु। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दियो झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी।
नारायण गोपालजीको गीत उहाँलाई तपाईँले समर्पण गर्दै सुनाउनु भयो है।
हजुर,
अब कार्यक्रमको हामी एउटा उत्तरार्ध क्षणमा छौँ यति बेला हामी। तपाईँको जाँदा जाँदै तपाईँको सङ्गीतको यात्रामा एकदमै बिर्सनै नसकिने त्यस्ता कुनै छन् भने दर्शक तथा श्रोताहरूलाई भनिदिनु न।
मैले सङ्गीत यात्रामा तपाईँलाई अघि नै जोडेको थिएँ मैले आमाको प्रसङ्ग। मैले जसलाई देखाउन चाहन्थेँ, म आज मेरो जुन स्थान छ यत्रो छोरो संसार घुमिरहेछ, सबैले मलाई माया गर्नुहुन्छ, चिन्नुहुन्छ।
यो देख्न पाउनु भएन आमाले,
मैले जुन आमालाई देखाउन चाहन्थेँ, तपाईँलाई यो देखाउनको लागि म घरमा त्यसको आमा भनेर म देखाउन चाहन्थेँ, त्यही आमालाई मैले त्यो देखाउन पाइनँ। मलाई पल पल त्यो कुरा खड्किरहेको छ।
त्यही कुरा खड्किरहेको छ।
हजुर
अरू सबै तपाईँको स्ट्रगल सङ्घर्षका दुःखको कुराभन्दा त्यो चाहिँ एकदमै बढी मात्रामा दुःखको कुरा छ।
हजुर, सङ्घर्ष त कस्तो छ नि, सङ्घर्षमा भित्र पनि आनन्द हुन्छ। सङ्गीतमा तपाईँको बिहानको पुसमाघको चिसो जाडोमा पनि एकसरो कपडा लगाएर पनि सङ्गीत सिक्न गइयो। त्यसले के गर्थ्यो भने भोलि बिहानको आशाको कल्पना गर्थ्यो, भोलि बिहान म यस्तो कलाकार बन्छु भन्ने कल्पना गर्थ्यो र त्यो खुसी, त्यो पीडा चाहिँ खुसीमा बदलिन्थ्यो कि। तर चाहिँ आमाको प्रसङ्ग के भने पीडै पीडा भनौँ न, मैले अब आमा पाउँछु भन्ने त हुँदैन, किनभने आमा गुमाइसकेपछि मैले यो गर्न सकिनँ, आमालाई यस्तो कुरा दिन सकिनँ मैले भन्ने मात्रै चाहिँ आउँदो रहेछ।
छैन। तपाईँको साङ्गीतिक यात्राको क्रममा एउटा छुट्टै टपिकमा कुराकानी गरौँ। तपाईँले धेरै गीत गाउनुभयो, जति पनि यहाँ हामीले पनि सुन्यौँ होइन, र आम दर्शक तथा श्रोतावृन्दलाई पनि थाहा छ, धेरै माया प्रीतिको छ। तपाईँ यो समाजमा हुर्किसके पछाडि समाजको लागि, समाजको केही विभेद हटाउनको लागि भनेर कुनै त्यस्तो सिर्जना गर्नु हो कि भएन, गर्नुपर्छ भन्ने नि लाग्यो कि लागेन?
होइन, मलाई लाग्छ अब किनभने समाजमा धेरै विकृतिहरू विसङ्गतिहरू छ, अब कतिपय जनवादी गीतहरू छ, स्वयं तपाईँले पनि गाइरहनु भएको छ, आदरणीय जीवन दाईहरूको मलाई एकदम मनपर्छ। मैले चाहिँ अब त्यस्तो गीतहरू गाएको छैन, मैले राष्ट्रिय भक्ति गीतहरू मैले गाएको छु, तर बाहिर आइसकेको छैन।
गाउनु भएको छ।
तर चाहिँ मलाई मनपर्छ, किनभने देशको परिस्थितिसँग म त्यस्ता कला स्रष्टाहरूलाई सम्मान गर्छु।
त्यस्तो गीत गायो भने फेरि तपाईँको गीतको भ्यूहरू जान्न, तपाईँको गीतहरू धेरैले गुनगुनाउन्नन्, त्यस्तो डर पनि लाग्छ हो,
त्यस्तो लाग्दैन, त्यो होइन।
त्यो भएर नगाउनु भएको होइन हो? धेरै व्यावसायिक हुन खोज्नु।
किनभने यो समाज कस्तो छ भने यो समाज हाम्रो समाज धेरैतिर भौतारिरहेछ नि, किनभने माया प्रीति भन्ने अब चाहिँ अब समाजले जे खोज्छ, जे चाहिरहेछ, जे कुरा गर्दा बाँचिन्छ, जे कुरा गर्दा चाहिँ वर्तमान छ, जे चल्छ त्यो पनि बाध्यता हुँदो रहेछ।
व्यावसायिक बाँच्नको लागि, व्यावसायिकको लागि बाध्यता हुँदो रहेछ है। अब जाँदा जाँदै एउटा गीत तपाईँले जुन रोइला गाउनु भएको छ, तपाईँको अरू धेरै फ्लेभरका गीतहरू सुन्यौँ हामीले, एउटा रोइला गीत गाउनु भएको छ, त्यसको उ गरिदिनु न, त्यो गीत सुनाउनु न एकचोटि।
हजुर। ए स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिने गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिने गुन्छ माली गाईको बाछी नभई दुध दिने को छ कुरो बुझ्दिने।
आहा, रोइला है।
रोइला
साधना चाहिँ कति गर्नुहुन्छ तपाईँले
अब त गरिन्छ, अब भ्याएको बेलामा भनौँ न।
भ्याएको बेलामा? त्यस्तो दैनिक रुटिन छ कि छैन तपाईँको साधनाको रुटिन?
दैनिक त अब बिचमा अलिकति यो विदेशी प्रोग्राम राखेर छुट्छ, गरिन्छ
हो, स्वदेशमा रहँदा बिहान गर्नुहुन्छ कि बेलुका गर्नुहुन्छ?
बिहान।
आम दर्शक तथा श्रोतावृन्दलाई एउटा साधना गर्ने तपाईँले साधना गरिरहेको कुनै विधि त्यस्तो टिप्स छ भने दर्शक श्रोतावृन्दलाई भनिदिनु न।
अब साधना गर्ने अब विभिन्न गुरु पछि विभिन्न सङ्गीतका एउटै नियम भन्ने त छैन सङ्गीतमा, कसै कतिको आफ्नो टेक्निक हुन्छ, फरक फरक हुन्छ। सामान्यतया सरगमबाट अलङ्कारबाट गरिन्छ। अब
बिहान बेलुकाको टाइम कुनलाई तपाईँको उपयुक्त मान्नुहुन्छ तपाईँको भ्यूबाट?
बिहान वास्तवमा रियाज गर्नको लागि, किनभने हामीले हरेक कुरा गर्नको लागि बिहानको समय चाहिँ उत्कृष्ट हो। अझ बिहान त 4 देखि 6 बजीसम्मलाई चाहिँ एकदमै राम्रो मानिन्छ, त्यो बेलामा गर्न सकियो भने त।
आम नयाँ सङ्गीत प्रेमी आम दर्शक तथा श्रोतावृन्दहरूलाई र सङ्गीतको नयाँ साधकहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ अन्तिममा?
किनभने सङ्गीतको साधक नयाँ आउने पिँढीलाई के भन्न चाहन्छु, एउटा सङ्गीत सिक्नुहोस्। सङ्गीत भनेको शाश्वत विषय हो, यो एउटा अद्भुत विषय हो। यो भित्र धेरै रहस्य लुकेको छ। एक दिन दुई दिनमा प्राप्त हुँदैन, तपाईँ सिक्न जान्न जरुरी छ। हामी लोकगीत गाए पनि, सालैजो गाए पनि, रोइला गाए पनि, गजल गाए पनि, क्लासिकल गाए पनि त्योभित्र एउटा विस्तृत अध्ययन गरेर आउँदा त्यसको गुदी फेला पार्दा मजा आउँछ भन्न चाहन्छु।
सिक्नुहोस्, साधना गर्नुहोस् भन्न चाहनुहुन्छ। अन्तिममा सरकारी निकायबाट, सरकारी पक्षबाट र सम्बन्धित निकायबाट सङ्गीतको लागि के गरिदिनु पर्यो भन्ने प्रकारको माग गर्नुहुन्छ तपाईँले?
सङ्गीतमा स्कुलदेखि नै एउटा शिक्षा, सानो बच्चादेखि नै
माध्यमिक स्कुलबाटै सङ्गीतको विषयमा शिक्षण हुनु पर्यो।
प्रायः भनौँ न हाम्रो जुनियर लेभलदेखि नै सङ्गीत शिक्षा नै बनाउनुपर्छ, ताकि सङ्गीत हामीले गाउने मात्रै होइन, सङ्गीत एउटा असल संस्कार सिकाउँछ, परिवार राम्रो बनाउन सिकाउँछ, देश राम्रो बनाउन सिकाउँछ। कलाकारले कहिले घात गर्दैन देशमा। घात गर्ने जसले घात गर्छ, जो बुद्धि हुँदैन त्यसले मात्रै घात गर्छ। जो वास्तविक उसको हर्ट हुन्छ, जसको मन हुन्छ, त्यसले देशलाई कहिले पनि घात गर्दैन, कला सङ्गीतलाई कहिले घात गर्दैन, जनतालाई कहिले घात गर्दैन। त्यही भएर चाहिँ साँच्चीकै कलाकार बनाउनुहोस्, छोराछोरीलाई सिकाउनुहोस् भन्न चाहन्छु। कुनै त्यस्तो निकाय छ सङ्गीत सिकाउने ठाउँ भने कसैले भोइलिन सिकाउनुहोस्, कसैले गाउन सिकाउनुहोस्, कसैलाई बाँसुरी सिकाउनुहोस्, उसमा एउटा छुट्टै क्रिएसन आउँछ, पढाइलाई बिग्रिँदैन, पढाइ र सँगसँगै सङ्गीतलाई पनि लान मिल्छ भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ।
एकदम
सरकारी निकायबाट अरू सङ्गीतलाई संरक्षण सम्वर्धन गर्नको लागि तपाईँको कुनै माग छ कि छैन?
छ नि, किनभने सरकारी स्कुलहरूमा पनि पढाइ हुनु पऱ्यो। यो कल्चर अहिले यो विकृति विसङ्गति छ, यसलाई सरकारले चाहिँ नि न्यूनीकरण गर्नु पऱ्यो, सरकारले हेरिदिनु पऱ्यो।
त्यो बाहेक
यो उत्पात, यो जथाभावी, यो चाहिँ नि विभिन्न यो जे पनि गरिरहेको छ नि मान्छेहरूले, यो गर्नु पाएन, नियन्त्रण हुनु पर्यो।
त्यो नियन्त्रित हुनु पर्यो है। हस्, एकदमै व्यस्तताको बिचमा पनि हाम्रो यो विशेष कार्यक्रम सहारा कुराकानीमा आइदिनु भयो र आगामी दिनमा तपाईँको सङ्गीतको यात्रा पनि एकदमै फलोस् फुलोस्। सङ्गीतको यात्राबाट तपाईँले देश समाजको पनि सेवा गर्ने तपाईँको त्यस्तो प्रकारको पनि तपाईँलाई चेतना पलाओस् होइन, त्यो पनि शुभकामना दिन चाहन्छौँ र आइदिनु भयो, विशेष विशेष धन्यवाद छ तपाईँलाई।
धन्यवाद आश्रमजी, यो सहारा कुराकानी मार्फत मेरो आवाजलाई मेरा देशदेखि विदेशसम्मका श्रोता दर्शकसम्म चाहिँ पुर्याइदिनु भयो। र यो सहारा आश्रम म्युजिक नाम जस्तै सङ्गीतको एउटा आश्रम बनोस्, तपाईँलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस् हस्, धन्यवाद। हजुर, आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यति बेला यहाँहरूको बिचमा भलाकुसारी गर्दै थियौँ। एउटा त्यस्तो व्यक्ति एकदमै लामो समय साधना गरेर तपाईँको आफूलाई जन्माएको साधक थानेश्वर गौतमजी हुनुहुन्थ्यो। उहाँसँग हामीले विविध विषयमा, एउटा शैक्षिक विषयमा र सङ्गीतको एउटा सैद्धान्तिक विषयमा र यावत किसिमका यहाँहरूको बिचमा प्रभावशाली विषयमा हामी यहाँहरूको बिचमा कुराकानी गऱ्यौँ। यति बेला भने हामी क्यामेरा पर्सन कमल प्रभात सहित म हेमराज आश्रम यहीँ बिदा माग्ने तर्खरमा छौँ। हस्त धन्यवाद, नमस्कार।
बिर्सिएर सिँगारमा गाजल लगाइनछौ, बिर्सिएर सिँगारमा गाजल लगाइनछौ, तेरिका हतारमा, तेरिका हतारमा गाजल लगाइनछौ, गाजल लगाइनछौ।